Welcome to my channel. म चाहिँ आज रातो दाल बनाउँदैछु, खानाको तयारी गर्न लागेको। आज चाहिँ चिकन छोइला बनाउन लागेको। यसको लागि पहिला म चिकन बोइल गर्छु। चिकन छोइला बनाउनको लागि चाहिँ चिकन बोइल गर्नुपर्छ। चिकन बोइल गर्न राखिदिन्छु अब। दाल चाहिँ पाक्यो। यहाँ चिकन बोइल हुँदैछ, यहाँ भात पाक्दैछ। चिकन छोइला बनाउनलाई चाहिँ मासुलाई चाहिँ यसरी आगोमा सेकाउनु पर्छ। यसले चाहिँ पोलेको जस्तो मिठो बास्ना नि आउँछ, टेस्ट पनि मिठो हुन्छ। यसलाई हल्का सेकाउनु पर्छ। बोइल गरेको चिकन हो यो। भात पाक्यो।
फर्सीको मुन्टा। चिकन छोइला रेडी भयो। आजको खानामा छ फर्सीको मुन्टा, भात, चिकन छोइला अनि दाल।
ल, हामी चाहिँ खाना थाल्यौँ। सप्राङ सप्राङ। बैलरको छोइला।
बारीको।
बारीको फर्सीको मुन्टा, दाल, भात, मिठो रहेछ। छोइला गजब भएछ।
मिठो भएछ?
मैले पकाएको हो भनेर भन्न चाहिँ नमिल्ने। पकाउने मान्छे।
कसले पकाए पकाउन्छ, मिठै रहेछ। गजब छ।
मैले पकाएको होइन। आज बुवाले पकाउनु भएको।
फर्सीको मुन्टा पनि हाल्नु पऱ्यो। फर्सीको मुन्टा मिठो लाग्छ मलाई त। ल।
मलाई त पुग्यो होला।
आज चाहिँ म बनाउँदैछु चिकन पुलाउ। अब चाहिँ पुलाउ बनाउन लागेको। यता चाहिँ चामल बोइल गर्नलाई पानी ठिक गरेको।
को लागि प्याज, धनियाँ, गोलभेडा र पुदिना रेडी भइसक्यो। यो चाहिँ अघि नै म्यारिनेट गरेर राखेको। प्याज पनि ब्राउन ब्राउन भयो, अब यसलाई निकाल्नुपर्छ। अब चाहिँ यो भटमास पनि फ्राई गरेर निकाल्ने। यता चाहिँ चामल बोइल हुँदैछ। चामल पनि हाफ बोइल भयो। चामल पनि हाफ बोइल भयो। यसमा चाहिँ हामीले मसलाहरू चाहिँ अघि म्यारिनेट गर्नुभन्दा अगाडि नै हालिसक्यौँ, त्यही भएर अब हाल्नु पर्दैन। अब यसलाई 15-20 मिनटको लागि पाक्नलाई छोडिदिने। यसलाई चाहिँ एकछिन छोपेर 15-20 मिनट पाक्नको लागि राखिदिने। यहाँ पाक्दै गर्छ। मिडियम फ्लेममा 15-20 मिनट पाक्नको लागि छोडिदिने।
चिकन पुलाउ पनि पाकिसक्यो। चिकन पुलाउ खानको लागि रेडी भयो।
मजाले पाकेछ राम्रोसँग।
मिठो छ चिकन पुलाउ। भिडियो सबैजनाले हेरिदिनु होला।